नमस्कार अनि यहाँहरूलाई हार्दिक स्वागत छ कार्यक्रम बहकिएको मनको अर्को कथामा। कहिले सुख, कहिले दुःख, कहिले आँसु र कहिले हाँसो। जिन्दगीका अनेक आयामहरू छन्। आज तिनै आयामहरूमध्ये जीवनमा सङ्घर्ष पश्चात सफलता पाएको सङ्घर्षको कथा लिएर म यहाँहरूको बीचमा उपस्थित भइरहेको छु। प्रिय साथीहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै आज यहाँहरूलाई फेरि पनि एकपल्ट यो हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनु हुन हामी हार्दिक हार्दिक अनुरोध गर्दै आजको यो कार्यक्रमको कथा शुभारम्भ गर्छौँ। बहकिएको मनको कथामा गायक प्रकाश दुधराजको यो मनछुने कथा। आउनुहोस्, कथा सुरु हुन्छ यहाँबाट अनि यसरी।
गर्दा पनि मम्मीले चाहिँ हामीलाई अत्यन्तै सम्हालेर त्यही दुःखमा पनि बहुत सम्हालेर धेरै अगाडि लगिसकेपछि म कलेजसम्म पुग्ने अवसर पाएँ। म 11मा पढ्थेँ त्यति बेला।
वैदेशिक रोजगारीमा जाने, दुई चार पैसा कमाउने र त्यही आर्जनले खुसी हुने प्रकाश दुधराजको एउटा सपना थियो।
अनि त्यसपछि।
सानैदेखि अभावले डामेका उनले जीवनमा खाएको हन्डर र गोताबाट पनि मथिङ्गलमा त्यो सपना हुर्काइरहेका थिए। घरको जेठो छोरा थिए, घर परिवारको जिम्मेवारी हस्तान्तरण भएर आउँथ्यो। यसलाई राम्रोसँग बुझेका उनले पहिलोपटक 2071 सालमा वैदेशिक रोजगारमा जाने निर्णय लिएर उनी काठमाडौँ आएका थिए। त्यसका लागि काठमाडौँ आए। दलाललाई उनले निकै धेरै पैसा बुझाए। अफसोस, उनी जस्तै हजारौँ सपना बोकेको पैसा खाएर ती दलाल नै विदेशतिर फरार भए। विदेश जाने सपना बोकेका उनी अब निराशा भए। आफूले सोचेर आँटे जस्तो कहाँ हुन्छ र जीवन, उनको पहिलो सपना त्यहीँनिर चुडियो। त्यसैबेला पैसा कमाएर कसरी सानो परिवारलाई आफ्नै घरमा मिठो मसिनो खुवाएर खुसी राख्न सकिन्छ भन्ने मात्र उनलाई लाग्थ्यो। उनले आफ्ना विगत सुनाउँदै हामीसँग भनेका, दलालले पैसा खाएर भागेपछि उनी गाउँ जान सक्ने अवस्थामा रहेनन्। हामीसँग पैसा लिएर दलाललाई आफै विदेश भासिएछ। यो उनको नमिठो कथा हो। विदेश जान कागजात मिलाउँदा केही समय उब्रिएको थियो। काठमाडौँको बसाइ महँगो भयो। खाना त जे खाए पनि हुन्थ्यो, तर महिनै पछि भाडा नबुझाए घरधनीले कोठामा बस्न दिँदैनथे। उब्रिएको समयमा केही गर्नुपर्छ भन्ने त सोचे, तर बिरानो ठाउँ, नचिनेको ठाउँ, आफन्त कोही नभएको ठाउँमा के गर्ने, उनलाई केही भेउ भएन। उनलाई सानैदेखि गीत सङ्गीतको रुचि थियो। एक किसिमले भन्ने हो भने सङ्गीतको तिर्सना र गुनगुनाइसँगै उनी हुर्केका थिए। एक दिन उनी रोदी घरमा पुगे। आफूसँग भएको कला लिएर रोदी घरमा पुगिसकेपछि पहिलो पटक उनले रोदी घरमा छिरेका उनले त्यहाँ एउटा गीत गाउने अवसर प्राप्त गरे। अनि उनको गीत सबैलाई मन पर्यो र उक्त दोहोरी साँझ अर्थात् रोदी घरको साउले उनलाई त्यहाँ राख्ने निर्णय गर्यो। रोदी घरमा उनले 4 वर्षसम्म बिताए। आफ्नो आवाजले गीत सङ्गीतका पारखीको हृदय छुन्छ भन्ने उनलाई पूर्ण रूपमा विश्वास त थियो। त्यसैले उनले आफैले लगानी गरेर एउटा गीत निकाल्ने निर्णय गरे। ती गीतहरू आर्थिक रूपमा खासै सफल हुन चाहिँ सकेनन्। गीतले व्यावसायिक उडान भर्न नसकेपछि उनले अन्तिम गीत बनाउने निदो गरे। त्यसपछिको यात्रा उनले तय गरिसकेका थिए, दुबईमा जान्छु भनेर। दुबई जानका लागि उनले नाताले दाई पर्ने एकजना दाईसँग निरन्तर कुराकानी गरिरहन्थे र विदेश जाने बाटो बनाउँदै पनि थिए। विदेश जानुपूर्व उनले गीत निकाल्न सोच बनाएका थिए। त्यसैले उनले साथीसँग ऋण लिए। 6 लाख लगानी गरेर उनले एउटा गीत तयार पारे। गीतको बोल थियो, घर कता हो बहिनीको। यो गीतमा काम गर्नु अघि मैले दुबई भएका दाईलाई अब त सकिन्न होला दाई, म जसरी भए पनि विदेश आउनै पर्छ भनेर भनिरहेको थिएँ, उनले भन्छन्।
गीत सार्वजनिक त भयो, तर सोचे जस्तो गीत फेरि पनि चलेन। नियतिले विदेश नै धकेलेको रहेछ भनेर उनी निराश पनि भएनन्। तर त्यसपछि उनी गाउँ फर्किए। तर 15 दिनपछि नसोचेको अचम्म भयो उनको जीवनमा। गीत टिकटक लगायत सामाजिक सञ्जालमा एकाएक हिट हुन थाल्यो। एकाएक सबैतिर गीत गुन्जिन थाल्यो। गीतले व्यावसायिक आकाशमा उडान भरेको देखेर उनी आफैसँग आफै अचम्ममा परे। म्याग्दी जिल्लाको अर्मन भन्ने गाउँमा जन्मे हुर्किएका गायक तथा सङ्गीतकार प्रकाश दुधराज कोरोना कहरको बेलामा आफ्नै गाउँमा थिए। विकट ठाउँ भएकोले फोनको नेटवर्क समेत उनको गाउँमा त्यति धेरै आउँदैनथ्यो, केवल बेला बखतमा नेटवर्क आउँथ्यो। गीत सबैतिर सुनिन थालेका उनका आफन्तले फोन गरी गरी बताउँथे। गीतले पिकअप लियो भनेर उनी मनमा नै पुलकित भएर बसिरहेका थिए। बेनी बजार आएर वाइफाई खोलेर हेर्दा त उनी तीन छक्क परे। उनले पहिलोपटक गीत चर्चित भएको खुसी सार्दै भने, त्यो पल त मैले कसरी बिर्सन सकुला र बताउन सकुला र। उनको यो खुसीको क्षण हामीलाई सेयर गरेका छन्। त्यो समयमा यो नै अन्तिम गीत भनेर बनाएको थिएँ, त्यसैले मलाई यो मुकामसम्म पुर्यायो, यहाँ आइपुग्ला भनेर कल्पना समेत पनि गरेको थिएन। गीत चलेपछि वैदेशिक रोजगारीका लागि दुवै डकुमेन्ट पठाएका उनका दाइले प्रकाशलाई फोन गरेर भने, अब वैदेशिक रोजगारको लागि आउने होइन भनेर उनले सम्झाए। नेपालमै गीत सङ्गीतमा लाग्नका लागि उनले आग्रह समेत गरे। अनि दाइले भने, यो डकुमेन्टहरू लैजाऊ, अबदेखि विदेश जान्छु भनेर नभन। दुबईमा रोजगारी गरिरहेका दाइले आफूलाई सम्झाएको पल उनले सम्झिन्छन् अहिले पनि। अब विदेशमा साङ्गीतिक कार्यक्रममा गर्न मात्र यो कागजात प्रयोग गर है भनेर गाली समेत गरेको उनले बताउँछन्। त्यसयता प्रकाशले हरेक गीतमा सफलता पाएका छन्, जुन उनको लागि अकल्पनीय थियो। उनले सोचेका पनि थिएनन् गर्जो टार्न विदेश हिँड्न ठिक्क परेको मानिसलाई गीत सङ्गीतले नै रोकेर राख्छ भनेर। त्यही सङ्गीतले उनलाई देश विदेशको सैर अहिले गराइरहेको छ। घर कता हौ बहिनीको बोलको गीत उनले कोरोना कालमा नै बनाएका थिए। त्यसबेला म्याग्दीमै थिए उनी। घर नजिकै ठुला बाबुको घरमाथि घाँस काट्न गएको बेला लय फुरेको उनले बताएका छन्। घाँस काट्न गएको बेला गुनगुनाउँदा गुनगुनाउँदै यो भाका अर्थात् मेलोडी फुरेको थियो। उनले भनेका छन्, घर पुगेपछि त्यसलाई निखार्न थालेँ, त्यसलाई थप समय लगाएर निखार्दै र सिँगार्दै लागेपछि घर कता हौ बहिनीको गीत तयार भएको उनले बताएका छन्। म्याग्दी घर भएका 30 वर्षीय प्रकाशको गाउँमा 2058 सालमा ठूलो पहिरो गएको थियो। पहिरोले गाउँ नै बगाएको थियो, उनको घर पनि बगेको थियो। त्यसपछि उनीहरू बसाई सरेर बेनी बजार आएका थिए। घरमा एक भाइ सहित एक दिदीबहिनी थिए। दिदीको बिहे भइसकेको थियो। बुवा वैदेशिक रोजगारीमा थिए। परिवारमा कमाउने सङ्ख्या कम हुँदा उनले 12 वर्षको उमेरदेखि नै खाजा खर्चको लागि बेनी बजारमा कार्यालय सहयोगी भएर काम गरेका पनि छन् उनले। उता उनको आमा भने नदीमा बालुवा झिक्ने र चाल्ने काम गर्ने प्रकाशले सुनाएका छन्। 2074 सालको कुरा हो। एक दिन प्रकाशकी आमाले कठोर निर्णय लिएर घरमा 3 वर्षे दुधे बालकसहित 3 जना छोराछोरीको भविष्य उज्जवल बनाउनका लागि उनी वैदेशिक रोजगारमा जाने निर्णय गरिन्। उनले सबै चाँजो पाँचो मिलाएर एका बिहानै ओछ्यानमा मुख छोपेर सुतिरहेका प्रकाशलाई उठाइन्। आज म जाँदैछु, भाइ बहिनीको ख्याल गरेस् है, सबै कुरा अब तेरो हातमा सुम्पेको छु, भाइ बहिनीको सबै कुरा तैँले नै गर्ने हो। त्यति भनेर आमा एका बिहानै हिँड्नुभयो। सबैजना सँगै हुँदा पनि आमाले के भनेको होला भनेर उनले सोचिरहेका थिए। तर त्यति बेला आमाले घरबेटीलाई 12,000 रुपियाँ अप्ठ्यारो पर्यो भने यो पैसा प्रकाशलाई दिनु है भनेर छोड्नु भएको रहेछ। उनले भने, आमा 15 दिनपछि फर्किने कुरा थियो, तर आउनु भएन। अन्टीको फोनबाट कुरा गर्न खोज्दा उनको फोन लागेन। पहिले पनि काम विशेषले गर्दा प्रकाशकी आमा घर बाहिर लामो समयसम्मका लागि गइरहन्थिन्। त्यसैले प्रकाशले आमा कुनै कामको लागि गएकी होलान् भनेर सोचे, तर एक महिनापछि मात्रै बल्ल आमाको फोन आयो, उनी त विदेश गइसकेकी रहेछन्। फोन गरेर म त विदेशमा छु भनेर भन्नुभयो। म त केही पनि बोल्न सकिनँ। उनले भने ट्वाँ परेर म बसिरहेँ, किन यस्तो गर्नुभयो भनेर सोचेँ। तर आमाले घरको स्थितिबारे बताउँदै हाम्रो खुसीका लागि आएको हो, अन्यथा नबुझ भनेर सम्झाउनु भयो। उनी निकै निकै भावुक पनि भए। आमाको दुध समेत नछुटेको कान्छो भाइले मैले के गर्दैछु, म कता जाँदैछु भनेर केही मेसो पनि पाउँदैनथ्यो। आमा बुवा साथमा नहुँदा आफै भाइ बहिनीको आमा बुवा बने, तिनीहरूलाई खुसीले हुर्काएँ। आमा बुवाले सानैमा छाडेर जाँदा जीवनले धेरै कुरा सिकायो। बाल्यकालतिर फर्किएका प्रकाशले यी सबै कुराहरू चाहिँ सुनाउँछन् बेला बेलामा। खासै मिडियामा आउन नचाहने प्रकाश गाउँघरमा बिहे बटुलो हुँदा प्रकाश मादल बजाएर गीत गाउन पुगिहाल्थे। कतिले त बोलाउँथे पनि। 2076 सालतिरको गाउँमा क्लब र स्थानीयले सिमसिमे पानी बोलको गीत स्टुडियोमा गएर रेकर्ड नै गराइदिए। त्यो गीत धेरै समय सार्वजनिक पनि भयो, तर खासमा त्यो गीतले प्रकाशलाई चिनाउन सकेन। पछिल्लो समय प्रकाशले राउटे समुदायमा केन्द्रित रिमै म्युजिक भिडियो ल्याएका छन्। नेपालको पश्चिम भागमा गुन्जिने लय र शब्द टिपेर उक्त गीत सिर्जना गरेको उनी बताउँछन्। 2 वर्ष अगाडिदेखि योजना बनाउँदै जाँदा राउटे समुदायको विषयमा पनि काम गर्न पाए हुन्थ्यो भन्ने लागिरहेको उनले राउटे समुदायबारे धेरै कुरा लिन नसके पनि एक सूचनामूलक ढङ्गले उनीहरूको रीतिरिवाज चालचलनको केही अंश गीत मार्फत देखाउन प्रयास गरिरहेका छन्। हाम्रो नयाँ प्रयासले दर्शकहरू श्रोताले रुचाइदिनु भएको छ, यसको लागि सबैलाई धन्यवाद दिन चाहन्छु भन्ने प्रकाशले बेला बेलामा भन्ने गर्छन्। प्रकाशलाई नेपालको मौलिकता र नेपाली माटोसँग जोडिएका विषयवस्तुमा आधारित कथामा काम गर्न मन लाग्छ। त्यस्तै विषयमा जोडिएर काम गर्दा आनन्द र आत्मसन्तुष्टि आउने उनको बुझाइ छ। उनले नेपाली मौलिक गाउँघरका कथामा आधारित थुप्रै गीतहरू बनाएका छन्। जुन माया, मै जाम्ला, मन भुल्छ, जाम्भो माइले, घर कता हो बहिनीको, सँगै जिउने मर्ने, बहिनी झालैमा, आर्ने र रिमै लगायतका गीतहरू बनाएका छन् उनले, जुन दशौं लाखपल्ट हेरिरहेको छ। नेपाली समाजका विषयवस्तुमा आधारित गीत सङ्गीत गरेको हुँदा दर्शकले एकदमै रुचाइदिएको उनको बुझाइ छ। भन्छन् नेपाली समाज, कला, संस्कृति, नेपालीपन र नेपाली माटोसँग जोडिएका कुरा हुँदा रुचाइएका हुन् कि, किनकि हामीलाई नेपालीपन भेटिने कुरा एकदमै मनपर्छ। त्यसकारण कि हामी नेपालीलाई माया गर्छौँ। अहिले अधिकांश मानिस विदेश जाने लर्कोमा छन्। सबैको गन्तव्य विदेश जस्तो देखिएको छ। सात समुद्र पारी पुगेर नेपाली रोधी घरमा घन्किने गीत गाउन पाउँदा उनी पुलकित हुन्छन्। गीत सङ्गीत क्षेत्रमा दुःख र मेहनत गर्नुपर्छ। उनले भने भविष्य छ कि छैन थाहा छैन, भोलिको दिनमा के हुन्छ कसलाई पो थाहा छ र जतिसम्म र जहिलेसम्म यहाँ रहन्छु आफूलाई हेर्ने र सुन्ने दर्शकलाई खुसी राख्ने काम गर्न सकु उनको अन्तिम इच्छा छ। प्रिय दर्शकबिन, जीवनमा सङ्घर्षपछि सफलता पक्कै पनि मिल्छ। कहिलेकाहीँ दुःख र जोखिम मोलेर गरेका निर्णयहरूले जिन्दगीलाई सफलता र सार्थक बनाइदिन्छ। प्रकाश दुधराजको आजको यो उनको सङ्घर्षको कथा तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला है। अनि सुन्नुहोस् न, आजको यो प्रकाश दुधराजको मन छुने कथा तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव अनि प्रतिक्रिया दिनुहोला। यो भिडियो तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यो भिडियो जहाँबाट हेर्दै हुनुहुन्छ त्यस देशको नाम पनि मेन्सन गरिदिनु होला। अनि अन्तिममा भन्छु है, सधैँ भन्ने कुरा, कृपया यो हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है। हस्, तपाईँको पल शुभ रहोस्, तपाईँको आगामी दिन झन् सशक्त र सफल बनोस्। तपाईँ सबैलाई धेरै धेरै धन्यवाद भन्दै अर्को बहकिएको मनको कथाका लागि हामी छिट्टै आउने छौँ भन्दै आजको यो कथाबाट हामी बिदा हुन्छौँ। हस्, नमस्कार।